जे पनि के युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी कालो कुखुराको कालै मासु, कालै अन्डा, सबै चिज कालो हुने कुन कुखुरा हो त्यसको बारेमा भन्नेछु। सबैभन्दा साथीभाइले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईले तल भिडियोको तलपट्टि छ रातो बटन, त्यसलाई सब्सक्राइब गर्नुहोला। युट्युब सर्चमा गएर जे अनि PANI पनि के भनेर जे पनि सिक्नु, जे पनि के भनेर तपाईले टाइप सर्च गरेर यसलाई सब्सक्राइबर गर्नुहोला। त्यो प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ, अरू अरू भिडियो छन्। मोबाइलको सफ्टवेयर कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने, कुन सफ्टवेयरले के के काम गर्छ र मोबाइलबाट कसरी फ्रीमा रिचार्ज गर्न सकिने र मोबाइललाई कसरी पैसा कमाउन सकिने भन्ने बारेमा धेरै भिडियोहरू बनाइरहेको छु, प्लेलिस्टमा गएर हेर्नुहोला। ल आउनुहोस्, आज हामी कालै कुखुराको कालै मासु कसरी हेर्ने, कसरी हुन्छ अथवा कुन कुखुरा हो भन्ने बारेमा हेरौँ। यो एउटा समाचार लेखेको छ, अनलाइन उसले हालेको छ खबरले हैन। मासु समेत कालो हुने महँगो कडकनाथ कुखुरा अरे, कडकनाथ कुखुरा, कडकनाथ कुखुरा भन्ने छ हैन। यहाँ तपाईले म माथि माथि गर्दै जान्छु, तपाईले यहाँ हेर्दै हेर्दै जानु, पढ्दै पढ्दै जानु होला हैन। म अलि त्यति अड्की अड्की पढ्छु, खासै त्यति म पढेको नि तपाईलाई डिस्टर्ब होला जस्तो छ हैन। कडकनाथ अथवा BMC कुखुरा एक कालो मासु हुने कुखुराको प्रजाति हो। उसको रौँ अनि छाला समेत कालो हुन्छ। कडकनाथ कुखुरालाई स्थानीय भाषामा कालामास पनि भन्छन्, किनभने यसको मासु, छाला, शरीरको रो सबै कालो हुन्छ। भारत मध्य प्रदेश उत्पत्ति मानिएको यो कालो कुखुरा भारतको आदिवासी समुदायमा लोकप्रिय छ। आदिवासी समुदायले यो प्रजातिको कुखुरालाई विभिन्न चाडपर्वमा देवी देवतालाई बलि चढाउने उपयोग गर्ने भएकोले कालानातम अत्यधिक कुखुरा मारिएर उत्पादनै कमी आएको जसको कारण जङ्गल भएका पनि मासिएका। त्यसकारणले कडकनाथ कुखुरालाई लोपनीय पनि मानिन्छ। PMC अन्तिक प्रमुख तीन जाति छन्, जसमा एक कडकनाथ, दुई सिल्क, तीन अधिक सेमिनी हुन्। त्यसमा पनि कडकनाथ प्रजातिको कुखुरा पालन र यसको व्यवसायले नेपालमा राम्रो कहाँ गयो कुखुरा नेपालमा राम्रो सम्भावना बोकेको छ। कडकनाथ कुखुराको मुख्य विशेषता भनेको स्थानिक वातावरणमा सहज बढ्ने र रोग प्रतिरोधात्मक क्षमता भएको, केही गर्मी र मध्यममा खालेको तापक्रम भएको क्षेत्रमा घुलमिल हुन सक्ने र त्यस्तो वातावरण राम्रोसँग हुर्किन सक्छन्। यो त्यस नेपालको तराई पहाड भेगमा प्रजाति कुखुराको राम्रो सम्भावना देखिएको छ। यहाँ अब तल तल लेखेको छ, हेर्नुहोस्, यहाँ यस्तो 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 भनेको छ हैन। कति यसलाई डिग्री सेल्सियस चाहिन्छ हैन। अब यहाँ आफै पढ्दै जानुहोस् हैन, के कुखुरा भनेको छ हैन। त्यस्तो मात्रामा 75 यति यति लेखेको छ। मेडिसन महत्त्व।
कालै कुखुरा है, कुखुराको पनि कालै मासु त्यस्तो पनि अब भएको पाइएछ हैन। मेडिसन महत्त्व, महिलाहरू देख्ने बचपनाको उपचार, धेरै रोगहरूको काम पनि गर्ने एकदम। पढ्दै जानुस्, म अलि पढ्नलाई त्यति नेपाली बुझ्दैन है, त्यही भएर चाहिँ अलिक गाह्रो भएछ मलाई पनि पढ्न। नेपाली त नेपाली नै हो म पनि।